विदुरजी तब तीर्थयात्राको लागि निस्कनुभयो। युद्धमा सहभागी बन्नुभन्दा बरु धर्मको काम गर्नु, बरु लडाईँ युद्ध गर्नुभन्दा राम्रो यो हो कि बरु घर नै छोडेर परिवार नै त्यागेर बरु तीर्थको सेवा गरौँ भन्ने भाव लिएर उहाँ अनेक तीर्थहरूको भ्रमण गर्दै गर्दै आफ्नो समयलाई व्यतीत गर्न लाग्नुभयो। उद्धवसँग विदुरजीको भेट हुँदछ र उद्धव र विदुरको जब भेट भयो, विदुरजी महाराजले उद्धवसँग भगवान श्रीकृष्णका चर्चाहरू गर्नुभयो। दुवै बडा प्रसन्न बने। चार मिले 64 खिले बिसरहे करजोर, हरिजन से हरिजन मिले बिहन से 7 करोड़। चार मिले 64 खिले, चार मिले भनेको दुई आँखा, दुई आँखासँग मिल्यो, चार भयो। चार मिले 64 खिले, 32 दुना 64, दाँतहरू बडा खिलखिलाएर हाँसे, दुवै प्रसन्न बने। बिसरहे करजोर अनि हात जोडे दुवैले, हरिजन से हरिजन मिले बिहन से 7 करोड। 7 करोड रौँहरू पुलकित भए, हर्षले गदगद भए। तर त्यति नै बेला अचानक यस्तो कुरा छेडिदिए उद्धवले। भगवान श्रीकृष्णले स्वधाम गमन गर्नुभएको प्रसङ्ग जब सुन्नुभयो विदुरले, मन बडा दुखी बन्यो। अनि उनले भने कि कृष्णले मलाई जाँदै गर्दा सम्झिनुभयो। विदुरले त्यसो भनेपछि उद्धवले भन्नुभयो, धन्य हुनुहुन्छ महाराज तपाईलाई त कृष्णले जाँदै गर्दा पनि खुब याद गर्नुभयो, हजुरको लागि भनेर सन्देश छोड्नु भएको छ महामुनि मैत्रेयको यहाँ। मैत्रेयलाई तपाईँले भेट्नुभयो भने मैत्रेयले सबै घटना बताउनु नै छ, तपाईँको लागि के खबर छोड्नु भएको छ कृष्णले। त्यो सुन्ने बित्तिकै उद्धवजीसँग राम्रो विदा नभई हरिद्वारतर्फ प्रस्थान गर्नुभयो विदुरजी, किनकि हरिद्वारमा हुनुहुन्थ्यो महामुनि मैत्रेय बस्नुहुन्थ्यो, जहाँ आज पनि मैत्रेय आश्रम विद्यमान रहेको छ। त्यहाँ गएर अनि विदुरजीले महामुनि मैत्रेयसँग औपचारिक भेट भइसके पश्चात प्रश्न गर्नुभयो। बडा सुन्दर प्रश्न छ यो प्रश्न, मानौँ हामी सबैको प्रतिनिधित्व गरेर विदुरले सोध्दै हुनुहुन्छ। प्रश्न यस प्रकार रहेको छ, सुखाय कर्माणि करोति लोको न तैः सुखं वा अन्यदुपारमं वा विन्देत भूयस् ततएव दुःखं यदत्र युक्तं भगवन् वदिन्नः। सुखाय कर्माणि करोति लोको, त्यो भनेको के भने सुखाय कर्माणि करोति लोको, लोको जो लोक छ, लोकः लोकले चाहिँ कर्म किन गर्छ, ऊ धर्म किन गर्दैछ, दान किन गर्छ, पुण्य किन गर्छ, तीर्थ किन जान्छ, मन्दिर किन जान्छ, प्रार्थना किन गर्छ, अथवा अन्य कर्महरू पनि किन गर्छ, धन सङ्ग्रहकै काम किन गर्छ भन्दा सुखाय कर्माणि करोति लोको, लोकमा सुख प्राप्त गरौँ भनेर हामी कर्म गर्छौँ। हामीले जे पनि गर्छौँ सबै सुखको खातिर होइन भन्नु त। छोराछोरीले पढाएको, छोराछोरीले पढेको सबै सुखको लागि, आमा बुवाले दुःख गरेको सुखैको लागि होइन भन्नु त। त्यसको पछाडिको रिजन के? सुख, मनको सुख, तनको सुख, भौतिक सुख, आध्यात्मिक सुख, अनेक किसिमको सुखको चाहना छ। तर हुन्छ के भने नतै सुखम वा नदुपारमम वा, नतै सुखम वा, तर त्यो सुख चाहिँ के हुन्छ, फेरि प्राप्त हुन्न महाराज। बिन्दे त भनेको फेरि प्राप्त हुन्छ, के भनेको बिन्दे त भूय, फेरि पनि ततएव दुःखम, फेरि पनि त्यही दुःख प्राप्त हुन्छ। अब त सुख होला भन्यो, फेरि प्राप्त दुःखै हुन्छ। त्यस्तो किन भएको महाराज? यदत प्रयुक्तम भगवान भन्दैन, तालमेलै मिल्दैन। कस्तो लाग्छ भने घर नहुनेलाई नि घर भए त बडा सुख हुन्थ्यो, सुन्दर घर बनाउन पाए अमरदह बजारमा बडा सुख हुन्थ्यो भन्छ। अनि कसो कसो गरेर भिट्टा किन्छ, घर पनि बनाउँछ। घर बनाएपछि हाम्रोमा एउटा परम्परा छ, गृह प्रवेश हुन्छ हो, गृह प्रवेश गर्नुहुन्छ नि, गृह प्रवेश हुन्छ। गृह प्रवेश भयो, गृह प्रवेश भएपछि तपाईँ अब त सुख होला भनेर घर बनाउने व्यक्ति घरभित्र पस्छ, सुख चाहिँ बाहिर आउँछ र आहे भन भन भाइ हो देउसी रे भन्छ। सुख बाहिर निस्केर देउसी खेल्न थाल्छ। सुख र घरको तालमेल बिग्रियो, भएन सम्बन्ध। घर छ, गाडी भए त सुख हुन्थ्यो, एउटा गाडी पनि किन्यो, गाडी किनेर यसो स्टेरिङ समायो, सुख चाहिँ बाई बाई भन्छ, बाहिर निस्केर शुभ यात्रा भन्छ। जीवन झन्डै त्यस्तै छैन भन्नु त। अनेक दुःख गर्छौँ, छोरो छैन, अब छोरो भएपछि सुख हुन्छ।
छोराछोरी छैनन्, छोरी नै भए पनि हुन्थ्यो, सुख हुन्छ। ल त्यो पनि छैन, छोराछोरी भएर पनि सुख छैन। धन छैन, धन पनि कमायो, फेरि सुख छैन। महाराज बारम्बार सुखको लागि कर्म गरिन्छ तर दुःखै प्राप्त हुन्छ, त्यसको कारण के हो बताइदिनुहोस् न भनेपछि अनि भन्नुहुन्छ, यश्च मूढतमो लोके यश्च बुद्धे परंगतः ताबुभौ सुखमेधेते क्लिश्यन्तं तरितो जनाः। यश्च मूढतमो लोके, महाराज सुखी हुनलाई त दुईटा गुण चाहिन्छ भने, या त त्यो सुखी छ जो मूढ, मूर्ख भन्दा पनि मूर्ख छ, जसलाई न केही पाउनु छ न केही गुमाउनु छ, आकाशको छानो पृथ्वी सैया ढुङ्गाको सिरानी, मरेर लानु केही पनि छैन, हुने हो खरानी भन्छ सुतिरहन्छ। या त त्यो सुखी छ, यश्च मूढतमो लोके यश्च बुद्धे परंगतः, या त बुद्धत्वलाई उपलब्ध गरिसकेको व्यक्ति सुखी छ, अन्य व्यक्ति दुखी छन्। यश्च मूढतमो लोके यश्च बुद्धे परंगत, या त बुद्धिमा एकदम माथि उठिसकेको छ, चेतनाको परम स्थितिमा छ भने त्यो सुखी छ, या त मूर्ख भन्दा पनि मूर्ख सुखी छ। यश्च मूढतम, मूढ भनेको अत्यन्तै मूर्ख। ता उभौ, ती दुवै नै सुखमेधेते, सुखका अधिकारी छन्, तर अन्य जन के छ क्लिश्यन्त, सुख र दुःखको चक्करमा भ्रमण गरिरहेका छन् भनेर यसरी बताउनुभयो। र संसारै त्यसरी भगवानले रचना गर्नुभएको छ। यहाँ सुख दुःख अनेक प्रकारका प्रवाहहरूमा मान्छेले बगिराख्नु पर्दछ भनेको यति कुरा भन्ने बित्तिकै विदुरले भन्नुभयो, महाराज भगवानले सृष्टि कसरी गर्नुभयो? सृष्टिको कुरा आउने बित्तिकै सृष्टि विषयक प्रश्न गर्नुभयो। हिजो पनि हामीले सुन्यौँ, भागवतमा बारम्बार सृष्टिका कथा आउँछन्। द्वितीय स्कन्धमा, तृतीय स्कन्धमा, एकादश स्कन्धमा सृष्टिका कथाहरू आएका छन्, केही केही फरक ढङ्गले आएको छ। नाभिबाट कमलको उत्पन्न भएर ब्रह्माजी महाराजको प्राकट्य भएको आदि कथाहरूलाई हामीले हिजो पनि श्रवण गरेका हौँ। र यसरी ब्रह्माजीको जब प्राकट्य भयो, चतुश्लोकी भागवतको भगवानले उपदेश गर्नुभयो, अनि उनै ब्रह्माजी महाराजले अनेक प्रकारका सृष्टिहरू गर्नुभयो। आद्यस्तु महत सर्गो, सबभन्दा पहिले महतत्वको सृष्टि गर्नुभयो, अनि द्वितीयमा अहंकारको, तृतीयमा भूत प्राणीहरूको, चतुर्थमा इन्द्रियको, अनि देवताहरूको पाँचौं सृष्टि, अनि छैटौं सृष्टि प्रकृतिको, सप्तम सृष्टि वनस्पतिको, अनि पशु प्राणीहरूको, नौ सृष्टि मनुष्यको, र यसरी दशौं सृष्टि कुमारहरूको, सनकादि कुमारहरूको सृष्टि गर्नुभयो। सृष्टि गरेपछि अब यो काललाई पनि विभाजन गर्न पर्ने हो। काल भनेर समयलाई भनिन्छ। काल भनेको के रहेछ? समय। अनि समयलाई पनि विभाजन गर्न पर्यो भनेर तब ब्रह्माजी महाराजले समयलाई विभाजन गर्नुभयो। सूक्ष्माति सूक्ष्म दुई अणु मिलेर एक परमाणु हुन्छ, अनि दुई परमाणुको एक अणु हुन्छ, दुई अणुको एक त्रसरेणु हुन्छ, तीन त्रसरेणुको एक त्रुटि हुन्छ, तीन त्रुटिको एक वेद हुन्छ, 100 वेदको एक, तीन वेदको तीन त्रुटिको एक वेद हुन्छ, 100 वेदको एक लव हुन्छ, अनि तीन लवको एक निमेष हुन्छ। एक निमेष भनेको एकपल्ट आँखा झिम्काउँदा जति समय लाग्छ त्यसलाई एक निमेष भनिन्छ। एकपल्ट आँखा झिम्काउँदा कति समय बित्यो, बस त्यति समयलाई एक निमेष भनिन्छ। अनि तीन निमेषको एक क्षण हुन्छ, 15 क्षणको एक काष्ठा हुन्छ, 15 काष्ठाको एक लघु हुन्छ, एक दण्ड हुन्छ, अनि 15 दण्डको एक मुहूर्त हुन्छ, दुई मुहूर्तको, चार मुहूर्तको एक दिन हुन्छ, चार प्रहरको अनि एक रात हुन्छ। यसरी चार प्रहरको दिन, चार प्रहरको रात हुन्छ। मान्छेका यस्ता 7वटा दिन बित्दा एउटा हप्ता हुन्छ, दुईवटा हप्ता बित्दा एउटा पक्ष हुन्छ, दुईवटा पक्ष बित्दा एउटा महिना हुन्छ, दुईवटा महिना बित्दा एउटा ऋतु हुन्छ, अनि तीनवटा ऋतु बित्दा एउटा अयन हुन्छ, दुईवटा अयन बित्दा मान्छेको एक वर्ष हुन्छ। यस्ता मान्छेका 100 वर्ष बित्दा बल्ल ब्रह्माजी एकपल्ट आँखा झिम्काउँछन् अरे, बल्ल एक निमेष हुने रहेछ। यस्ता ब्रह्माको पनि जब आधा आयु पूर्ण हुन्छ, एक परार्ध भनिन्छ। अहिले ब्रह्माको आयुको दोस्रो परार्ध चल्दैछ। सङ्कल्पमा गुरुजनहरू भन्नुहुन्छ द्वितीय परार्ध है, अहिले दोस्रो परार्ध चल्दैछ। एक दिन यी ब्रह्माको पनि एकपल्ट आँखा झिम्क्यो भने एक न एक दिन अन्तिमपल्ट आँखा पनि झिम्कन्छ। ढिलो छिटोको कुरा हो। जो देखिन्छ यदृष्टम तदनष्टम, पूर्वीय दर्शनले के भनेको भने जति पनि आँखाको विषय छ नि, देखिने कुरा छन् भने ती नष्ट हुन्छन्। तपाईँ वैकुण्ठ भनेर पृथ्वी जस्तै एउटा लोकको कल्पना गर्नुहुन्छ भने त्यो पनि समाप्त हुन्छ। शिवलोक भनेर एउटा लोकको भूगोलको कल्पना गर्नुहुन्छ भने त्यो पनि समाप्त हुन्छ। विगता कुण्ठा वैकुण्ठ, कुण्ठा गएको अवस्था वैकुण्ठ हो भन्नुहुन्छ भने त्यो नष्ट नहुन सक्ला, त्यो आध्यात्मिक कुरा होला। तर भौतिक रूपमा त्यसको परिकल्पना गर्नुहुन्छ भने त्यो नष्ट हुन सक्छ, त्यो विनाश हुन सक्दछ। त्यसैले जसको एक दिन हुन्छ त्यसको एक अन्तिम दिन पनि हुन्छ। र काल विभागको वर्णन भनेको नि यसै गरी वर्षहरू व्यतीत हुँदै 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 गएपछि एउटा युग बित्छ। सत्य त्रेता द्वापर कली हुन्छ नि, सत्य पनि समय बित्छ, अनि त्रेता द्वापर कली हुँदै यसरी समयको विभाजन गर्नुभएको। जसरी आइतबार सोमबार भन्यो नि, सत्य त्रेता द्वापर कली भनेको पनि त्यस्तै हो। त्यसै गरी त्यो पनि के हुन्छ, समय मात्रै हो, त्यसमा केही ठुलो परिवर्तन हुने होइन। सत्ययुगमा चाहिँ सबै राम्रै राम्रो, भलै भलो भन्ने छैन। तपाईँलाई थाहा छ देवीको कथा सुन्नु भएको छ, भगवती माता दुर्गाको कथा, जहाँ चाहिँ रक्तबीज दानवहरू छन्। रगतको एउटा बुँदा पृथ्वीमा झर्छ, अर्को दानव निस्किन्छ भन्दै। महिषासुर जस्ता दानवहरू छन् जसले मातामाथि, जसले स्त्रीमाथि हातपात गर्यो। त्यो कथा सत्ययुगको कथा हो। सत्ययुगमा पनि रहेछन् नि दानव, होइन भन्नु त? सत्ययुगमा पनि दानव थिए। अनि त्रेताको कथा जान्नुहुन्छ नि, रावणको कथा, कुम्भकर्णको कथा, रामको कथा। त्रेतामा पनि थिए राम, अनि त्रेतामा पनि थियो रावण र कुम्भकर्ण जस्ता राक्षसहरू। द्वापरको कथा अहिले सुन्दै हुनुहुन्छ, कृष्णको कथा। कलीमा पनि थिए बुद्ध जस्ता महापुरुष। तसर्थ समय दोषी हुँदैन, दोषी म हुन सक्छु, हो हुन सक्छ तपाईँ दोषी। कहिले यो माटो दोषी हुँदैन, यो ठाउँ दोषी हुँदैन। भन्छन् नि अहिले त यो कलियुग लागेछ, समय खराब छ भन्छन्। समय कहिले खराब हुँदैन। के घाम झुल्किँदै गर्दा आज नराम्रो गरी घाम झुल्क्यो, गएर गएर चोरी गर भन्दै झुल्किन्छ घाम भन्नु त? दिन त्यही छ, त्यही सूर्य, ब्रह्माण्ड त्यही छ नि त, सूर्यमण्डल परिवर्तन भएको छैन। त्यसले गर्दाखेरि दोषी युग हुँदैन। त्यो चाहिँ केवल प्रारम्भमा सम्झाउनको लागि, मान्छेलाई सान्त्वना दिनको लागि, हताश निराश भएको बेला बुझाउनको लागि मात्रै आचार्यहरूले प्रयोग गरेको। अलि अगाडि बढेपछि समयलाई दोष दिनु पनि दोष नै हो। अलिकति एक चरण अगाडि बढेपछि समयलाई दोष दिएर पनि आफू दोषी नै बन्नु मात्रै हो। कहिले समय अथवा ठाउँ दोषी हुन्न। यो ठाउँ दोषी हुन्छ भने त म दोषी हुन सक्छु, समय दोषी हुन्छ भने त यो समय दोषी हो र अहिलेको हामीलाई उपलब्ध भएको समय होइन नि त। म दोषी हुन सक्छु, हुन सक्छ तपाईँ दोषी। तर मान्छे के गर्छन्, ठाउँलाई दोष दिन्छन्। एउटा भजन छ, सुन्नु भएको छ? म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजाउ न वैकुण्ठ धामैमा। विचार गर्नु त यो कस्तो खालको भजन होला? यस्तो भजन हुन्छ जसले हाम्रो सभ्यता, संस्कृति, मूल्य, मान्यता, परम्परा, धर्म सबैमाथि यति धेरै आक्रमण गरेको छ निर्ममपूर्वक। अनि हामी त्यही चिज खोज्छौँ। आफै कल्पना गर्नु, यो धर्म हामी मान्छौँ, यो सभ्यता मान्छौँ, यो संस्कृतिलाई हामी, यो संस्कृतिका हामी अनुयायी हौँ भने यस्तो चिजमा पनि हामी सजग हुनु पर्दैन र तपाईँलाई के लाग्छ? म त बस्दिनँ यो पापी ठाउँ, यो ठाउँ पापी हुन्छ भन्नु त? यो ठाउँ पापी हो, यो ठाउँको नाम के रे? सुनवर्सी होइन? सुनवर्सी, पटिया पाला पाडा, पटिया पाडा, पटिया पाडा दोषी हो त? काशीधाम है, काशीधाम दोषी हो त? दोषी म हुन सक्छु, काशीधाममा आएर मैले नराम्रो कर्म गर्न सक्छु, त्यति बेला म दोषी हुन सक्छु। धाम दोषी हो, ठाउँ दोषी हो त भन्नु त? ठाउँ कहिले दोषी हुँदैन, समय कहिले दोषी हुँदैन, दोषी म हुन सक्छु। ऐतरेय ब्राह्मणको 3-3 को एउटा सूत्र छ। ऐतरेय ब्राह्मणको 3-3 को एउटा सूत्र छ, जसले के भन्छ भने नि, युगको वर्णन गरेको छ। एउटै घरमा, अलि सजग हुनु ल, एउटै घरमा चारजना मान्छे बस्छन्, चारजना सदस्य छन्, आमा बुवा छोरा बुहारी। चारजना व्यक्ति चारै युगमा बाँचेको छ, एउटा सत्यमा, एउटा द्वापरमा, एउटा त्रेतामा, अर्को कलीमा। एउटै भाँडाका भात खान्छन्, समय एउटै छ, घडीमा सबैको एकैचोटि एउटै टाइम बज्छ, तर चार युगमा बाँचेका छन् एकैचोटि। त्यो श्लोकले के भन्छ भने, ऐतरेय ब्राह्मणको 3-3 को सूत्र हो।
कलि शयान भवते संजिहानस्तु द्वापर उत्तिष्ठ त्रेता भवते कृतं सम्पद्यते चरम। त्यो भनेको के भने कलि शयान भवती, जो सुतेको हुन्छ नि, सुतेको भनेको चाहिँ तपाईँ खटियामा सुतेको होइन, तपाईँ मोहको निद्रामा सुतेको, तपाईँको भित्रको मन सुतेको, चेतना सुतेको, प्रज्ञा सुतेको। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि कि नै? उदाहरण ओछ्यानको दिएको छ, तर सुतेको चाहिँ ओछ्यानको कुरा गर्दैछ छैन, भित्र चेतना सुतेको कुरा गर्दैछ। यसले कलि शयन भवति, जो सुतेको छ मोहको निद्रामा, घोर निद्रामा, अहिले पनि मोहमै बाँचेको छ, लोभमै बाँचेको छ, घृणामै बाँचेको छ, तिरस्कारमै बाँचेको छ, अनेक प्रकारका पाप कर्महरूमै बाँचेको छ भने त्यो के हो? कलि शयान भवति। त्यसैले अज्ञानमा सुतेको के हो? कलियुग हो। मान्नु एउटा व्यक्ति घरको चारजना मध्ये एउटा कहाँ छ? अज्ञानमा छ भने त्यो कुन युगमा रहेछ? कलियुगमा रहेछ। कलि शयान भवति सन्जिहानस्तु द्वापर। अर्को दोस्रो स्थिति हुन्छ नि, निन्द्रा चाहिँ खुल्यो तर सिरकबाट टाउको निकालेन, भाले बास्यो, बिहान भयो, घन्टी बज्यो, मन्दिरमा शङ्खको नाद भयो, पन्छीहरूले गाए, बिहानीको संकेत गरे, सूर्यले धरतीलाई स्पर्श गरे, तर सबै कुरो थाहा पाउँदा थाहा पाउँदै पनि आँखा चाहिँ खोलेन भने त्यो कुन युग हो? सन्जिहानस्तु द्वापर। त्यो युग कुन हो? द्वापर युग हो। अनि उत्तिष्ठ त्रेता भवति, अर्को स्थिति हुन्छ, उठ्न त उठ्यो, उठेर फेरि खाटामा बस्यो, बसेर अनि मोबाइल चलाउन थाल्यो, कसले मेसेज गरेछ, कस कसले स्ट्याटस हालेछ, कस कसको बर्थडे आएछ, कस कसको विस गर्नुपर्ने हो, कस कसलाई इग्नोर गर्न पर्ने हो, सब एकदम पल्टाइ पल्टाइ हेर्न थाल्यो। अनि अर्डर गर्यो, अरे प्यारी sweetie cup of tea please भने, चिया ल्याइहाल, एक पिहालौँ, एक कप चिया ल्याइहाल, पिएरै मात्रै उठ्ने बानी छ भन्यो। अब त्यो चाहिँ कुन भयो? ओछ्यानबाट उठ्यो पनि भनेको थोरै जागेको छ, मन थोरै जागृत पनि बनेको छ, थाहा पायो बिहान भयो, त्यसैले उठ्यो। उठेर पनि त्यो मोहलाई अझै छोडेन, ओछ्यानलाई अझै छोडेन भने त्यो कुन भयो? उत्तिष्ठ त्रेता भवति। त्यो युग कुन रहेछ? त्रेता युग। अनि कृतम सम्पद्यते चरम, या तो गर्छु या तो मर्छु भनेर अगाडि बढ्यो भने त्यो युग कुन रहेछ? सत्ययुग रहेछ। एउटै घरमा चार थरीका मान्छे हुन सके चार युगको भन्नु त सम्भव भयो नि। हो, त्यस कारणले गर्दा तपाईँ कुन युगमा बाँच्ने त्यो निर्णय तपाईँ आफै गर्न सक्नुहुन्छ। त्यही हो काल विभागको वर्णन भनेको। काल विभागको वर्णन गर्नुभयो, सूक्ष्माति सूक्ष्म अणु परमाणु हुँदै हुँदै समयको विभाजन गर्नुभयो। सत्य त्रेता द्वापर कलिको पनि विभाजन भयो। त्यसपछि अनि सनकादि कुमारलाई भन्नुभयो ब्रह्माजी महाराजले, जाऊ गएर सृष्टिको प्रक्रियालाई अगाडि बढाऊ भनेको। हामी सृष्टि गर्दैनौँ, हामीलाई बिहे गर्न छैन, दुईटा खुट्टा छ, बिहे गरेपछि चारवटा हुन्छ, अलिक पछाडि छवटा हुन्छ, अलिक पछाडि आठवटा हुन्छ, हुँदा हुँदै रेलगाडी जस्तो हुन्छ जिन्दगी। गर्दैन बिहे भने। अच्छा, रिस उठ्यो ब्रह्माजीलाई। क्रोधम दुर्विषहम जातम यन्तुमुपचक्रमे, बडा भारी क्रोध भयो। अनि क्रोध भएपछि के भयो? भ्रूमध्य भागबाट, बडा विचित्र हुन्छ कथा। भ्रूमध्य भनेको दुई आँखी भौको बीचबाट एक जाज्वल्यमान पुरुषको प्राकट्य भयो र प्रकट हुने बित्तिकै त्यो रुन लाग्यो। भ्रुमध्ये प्रजापते, रोएको कारण उसको नाम रुद्र राख्यो। सबै रुरोध देवानां पूर्वजो भगवान भव नामानि कुरु मे धातः स्थानानि च जगद्गुरु। अनि त्यो रुँदै गरेर उसले भन्यो, प्रभु मेरो नाम र स्थान दिनुहोस् मलाई भनेपछि तिमी रोएको कारणले तिम्रो नाम रुद्र रहनेछ, नाम दिनुभयो। अनि रुद्र नामले प्रसिद्ध भए शिवशंकर भगवान के। अनि भन्नुभयो जाऊ सृष्टि गर भनेको शिवको अवतार भनेको ज्ञानको अवतार, ज्ञानले कहिले पनि भेद गर्दैन। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयो मनः, ज्ञानले कहिले भेद गर्दैन। भेद नगर्ने भएको कारणले गर्दा सृष्टि गर भनेको सबै खालका भूत प्रेत पिशाच यक्ष राक्षस सबै सृष्टि गर्नुभयो। शिवको मन्दिर देख्नु भएको छ? कति विचित्रको मन्दिर छ, साँडे छ। शिवजीको वाहन के हो? नन्दी। नन्दी भनेको साँडे। देवीको वाहन के हो भन्नु त? सिंह। देवीको वाहन सिंह। सिंहको आहार साँडे हो कि भन्नु त? पशु त खान्छ नि त उसले। तर दुईटा मिलेर बसेका छन्, के छ साँडे दाजु भन्छ यता सिंहले पनि।
कुमारको वाहन के हो थाहा छ? कुमार जो गणेशजीका दाजु हुनुहुन्छ, कुमारको वाहन थाहा छ? बेलुका काम लाग्छ। मयूर, कार्तिकेयको वाहन मयूर हो। अनि मयूरले मुसा खान्छ। गणेशको वाहन के हो? मुसा। मिलेर बसेका छन्। कस्तो उदाहरण छ के त्यो, बडा विचित्रको घर छ त्यो, जहाँ सबै द्वेषलाई बिर्सेर, सबै प्रकारका रोषलाई बिर्सेर, सबै प्रकारका क्रोधलाई बिर्सेर, वैरतालाई बिर्सेर, शत्रुतालाई बिर्सिएर बसेका छन्। त्यसरी बसेका छन् त्यहाँ। अनि मान्छे मान्छे मान्छेलाई देखेर मान्छे सिँगौरी हान्छ। त्यहाँ त पशुहरू मिलेर बसेका छन्, तर मान्छे मान्छेलाई देखेर के गर्छ? सिँगौरी खान्छ, लडाइँ गर्छ। त्यो देखेपछि ब्रह्माले भन्नुभयो, महाराज यसरी त सृष्टि चल्दैन, वैर पनि जरुरी छ, वैरता पनि। यो खालको सृष्टि नगर, अलम प्रजावि सृष्टाभि भो भो, यस्तो सृष्टि चाहिएन मलाई भन्नुभयो ब्रह्माले। अनि शिवजीले सृष्टिलाई बन्द गर्नुभयो, रोक्नुभयो। फेरि मानसिक सृष्टिको चाहिँ ब्रह्माजीले प्रक्रियालाई अगाडि बढाउनुभयो। र यसरी बडा विचित्रको कथा छ यो। तपाईँको उटपटाङ जस्तो लाग्छ, यस्तो भ्रूमध्य भागबाट कहिले पुरुष प्रकट हुन्छ भन्नु त? तर यहाँ कथाले बताएको छ, यो भनेको समाधि भाषा हो। अब यो खालको भाषामा बोल्दा चाहिँ तपाईँले बुझ्नुहुन्छ कि हुन्न भन्ने नै मैले आजसम्म 2-3 दिन बित्ता नबुझेको कुरा हो। त्यसरी बयान गर्दा, वर्णन गर्दा कथालाई तपाईँ बुझ्नुहुन्छ हुन्न मैले थाहा नपाएर के गर्ने गर्ने भएर अल्मलिएको अवस्था चाहिँ त्यहाँ हो। जस्तै उदाहरणको लागि मैले यसलाई निवेदन गरेँ, बुझ्नुभयो भने फेरि फेरि अगाडि बताउँदै जानेछु, अन्यथा अहिले जस्तै गरी कथा मात्रै भनेर जानेछु। तर बुझ्न चाहिँ आवश्यक छ जस्तो लाग्छ, कोसिस चाहिँ भरपुर गर्दैछु। The best दिने नि त। भ्रूमध्य भाग भनेको ज्ञान हुन्छ कि हाम्रोमा नि। टिको किन लगायो भन्नु त, टिको किन लगाएको भनेर सोध्यो भने के भन्नुहुन्छ? हिन्दूहरूले त टिको लाउँछ नि त, हाम्रोमा त टिको लाउने परम्परा छ। खाली निधार त कहिले पूजा आजा गर्न हुन्न। टिका किन लगाएको भन्यो भने के भन्ने भन्नु त? किन लगाएको टिका? हाम्रो शरीरमा चक्रहरू हुन्छ। चक्र भनेको नि पोइन्ट, केन्द्र। बडीको के हुन्छ? केन्द्रहरू हुन्छ कि मेन मेन पोइन्टहरू हुन्छ। गुदामा हुन्छ, नाभिमा हुन्छ, हृदयमा हुन्छ, अनि यो घाँटीको यहाँ हुन्छ, त्यस पछाडि यो दुई आँखी मुखको बिचमा हुन्छ, अनि यहाँ माथि तालुमा हुन्छ। चक्र भन्छ संस्कृतमा, जो चाहिँ मेन पोइन्टहरू हो। मेन के हो? ती मुख्य मुख्य भागहरू हो, जहाँ त्यो मध्येको एउटा भाग यहाँ पर्छ। यहाँ चाहिँ के हुन्छ? तेस्रो नेत्र भन्छौँ नि। तेस्रो नेत्रको कल्पना गर्दा कहाँ गर्छौँ भन्नु त? हो, त्यही भागमा गर्छौँ नि, यहाँ भ्रूमध्य भागकै बिचमा। अनि रिस उठ्यो, रिस उठेको बेला ज्ञानले काम गर्छ भन्नु त? तेस्रो आँखा भनेको ज्ञानको प्रतीक हो कि होइन? तेस्रो आँखा भन्नाले के बुझिन्छ? ज्ञान बुझिन्छ। रिस उठेको बेला ज्ञानले काम गर्छ भन्नु त? हातमा मणि छ भने रिसका झट्टमा फ्याल्छ मान्छे, हो कि नै? हो, त्यस कारणले गर्दा ब्रह्मालाई रिस उठ्यो, रिस उठेपछि ज्ञानले के गरिदियो? त्यागिदियो, ज्ञानले छोडिदियो। र जहाँ ज्ञान हुन्छ त्यहाँ वैरता हुँदैन। त्यसरी शिवको सृष्टि के हो? सबै प्राणी समान भए, कहाँ त्यहाँ वैरता भएन, शत्रुता भएन। र तिलक हामीले यस कारण लगाउँछौँ। अहिले चाहिँ के भयो भने तिलक पनि यो चाहिँ पार्टीको झन्डा जस्तो नि, जस्तो एमालेको झन्डा अलग्गै छ, काङ्ग्रेसको झन्डा अलग्गै छ, होइन? चिन्ह अलग अलग छ नि। एमालेको के हुन्छ? सूर्य हुन्छ, कङ्ग्रेसको रुख रुख गाछी हुन्छ, होइन? अलग अलग छ झन्डा। त्यस्तै टीका पनि अलग अलग आफ्नो आफ्नो यो समुदायको बन्यो क्या। त्यसो गरेपछि टीकाको विज्ञान हरायो। जसरी लगाए पनि हुन्छ, तर एउटा टीका लाउनेले अर्को टीका लाउनेलाई विरोध गर्न आवश्यक छैन। कुरो त्यति मात्रै। विरोध जस्तो सुकै टिको लगाए पनि, टिको किन लगाएको भन्दा आज्ञा चक्रसँग त्यसको सम्बन्ध छ। तेस्रो नेत्रलाई, ज्ञानलाई जागृत गर्नको लागि टिको लगाइन्छ भन्ने थाहा भयो भने तेर्सो लगाओस् कि आफ्नो संस्कार अनुसार ठाडो लगाओस् कि लामो लगाओस् कि गोलो लगाओस् कि, त्यो मुख्य कुरा भएन। मुख्य कुरा पोइन्ट के हो? आज्ञा चक्र। आज्ञा चक्र कहाँ छुट्यो छुट्यो, तेस्रो आँखा कहाँ छुट्यो छुट्यो, ज्ञानको नेत्र कहाँ छुट्यो छुट्यो। केवल लडाइँ बाहिरी आवरणमा भएपछि अनि के हुन्छ? द्वन्द्व हुन्छ। जहाँ वास्तविकताको बोध हुँदैन त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ लडाइँ हुन्छ, त्यहाँ झगडा हुन्छ। बुझ्नुभयो? यसरी भन्दा बुझ्नुहुन्छ कि नै? बुझिन्छ? हो, त्यस कारणले गर्दा भ्रूमध्य भागबाट शिवको प्राकट्य हुनु भनेको त्यो हो। सबै कथाहरू यस्तै छन्, होइन? नत्र त मान्छे विचार्नु त यहाँबाट भगवान प्रकट भयो भन्दा त कसरी हुन्छ?
प्रश्न त ठाडो बन्छ नि त अलिकति सोच्ने मान्छेको लागि। तसर्थ यसरी चाहिँ सृष्टिको प्रक्रिया अगाडि नबढेपछि शिवजीको सृष्टि पनि विचित्रको लागेपछि अनि ब्रह्माजी महाराजले चाहिँ अनेक प्रकारका 10 मानसिक पुत्रहरूको सृष्टि गर्नुभयो। सृष्टि गरे पश्चात पनि पुनः सृष्टिको प्रक्रिया अगाडि बढ्न सकेन। एउटा सृष्टि गर्नुभयो, त्यो शरीरलाई छोड्नुभयो, अर्को सृष्टि गर्नुभयो, त्यो शरीरलाई त्याग्नुभयो, अर्को सृष्टि गर्नुभयो, त्यो शरीरलाई छोड्नुभयो। केही उपाय चलेन अनि आफ्नो शरीरलाई दुई भागमा विभक्त गर्नुभयो। विभक्त गरेर अनि मनु र शतरूपाको सृष्टि गर्नुभयो। कृष्णचन्द्र भगवानको, शिवशंकर भगवानको। आउनुहोस्, भगवान भोलेनाथको कुरा आएको छ। भोलेनाथको एकपल्ट भजनको माध्यमले शिवजीको नजदिकै पुगौँ, शिवजीको प्रार्थना गरौँ, आराधना गरौँ। त्यसपछि फेरि म अगाडिको प्रसङ्गलाई जोड्नु।